त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव।
यो देशकै एक नामी कलेज। यहाँ देशैभरिका भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न विचार र परिवेश बोकेका विद्यार्थीहरू भिन्न भिन्नै खाले भविष्य खोज्न आउने गर्छन्। यिनीहरू चाहिँ विशिष्ट तथा प्रथम श्रेणीमा उत्तीर्ण भएका विद्यार्थीहरू हुन्, जो अब डाक्टर इन्जिनियर हुने तर्खरमा जुटेका छन्। यिनीहरू चाहिँ द्वितीय श्रेणीका विद्यार्थीहरू, भविष्यमा प्रहरी या प्रशासनका हाकिम बनी डाक्टर इन्जिनियरहरूमाथि हैकम जमाउँदै उनीहरूलाई अनेकौं प्रशासनिक झमेलामा फसाउन सक्छन्। अनि यी जनाफहरू चाहिँ थर्ड डिभिजनवाला पर्नुभयो। भविष्यमा मन्त्री बन्ने लक्ष्य राखेका यिनीहरू सबैभन्दा माथि गएर तिनै डाक्टर, इन्जिनियर, प्रहरी, प्रशासक माथि नै शासन गर्छन्। अनि कसरी अघि बढ्छ त देश?
साला यो कन्टेनर जहिले यस्तो गर्छ यार। फेरि पाँदै यसलाई त ल
अया
यसरी पाच्छन्,
साले के खान्छस् तेरो बाउलाई?
दिनै खराब गर्छ यार। राम राम, साला कन्टेनर होइन के खिचेर आएको थिएछ हिजो?
चिकन मोमो खान तैँले पैसा दिएनस् अनि पाडो हानिदिएको नि, पेट गडबड भइरहेछ यार।
जहिले पनि तेरै पातको गन्धले उठ्नुपर्छ है म, अनि दिन कसरी राम्रो हुन्छ। अलिअलि नजिक आउन लागेको केटीहरू पनि तेरै पातले गर्दा टाढा भाग्छ।
होइन, कलेज जाने बेला भएर भने।
बेला मात्र हो र, घडी हेर्न ढिलो भइसक्यो नि।
अनि अघि नै उठाउनु पर्दैन?
मेरो त तेरो पातले निन्द्रा खुलेको।
भोलिबाट अलि चाँडो पार्नु पर्ला अब त्यसो भए।
ओह, त पादेर हेर त, तेरो छ नि म के गर्छु तँलाई। Hi baby.
Good morning.
Good morning.
के क्लास हिँडेको? कफी खाएर जाउँ न त है।
हुन्छ।
ल ल।
Okay
bye bye.
लोके, त्यो साला पाखेहरू कुन चाहिँ गाउँको पाखाबाट आएर हामीलाई ओभरटेक गर्दैछन्, अनि यो केटीहरू चाहिँ के भएको? यो पाखेहरूको पछि लागेर हामीलाई वास्तै गर्दैनन्।
यिनीहरू हाम्रो कलेजमा आएर खुब हिरो बन्न खोज्दैछन्। अस्ति पनि कलेज पछाडिको पार्कमा प्रीतिसँग खुब लठारिरहेको थियो।
तपाईहरुलाई आज म बिजनेस इन्भाइरोमेन्ट
May I come in, sir?
तपाईहरु आज पनि किन लेट?
एक्चुअली
भन्नुहोस् भन्नुहोस्, एक्चुअली के? घडीको अलार्म बजेन, उठ्न ढिला भयो या बाइक पङ्चर भयो?
पञ्चरै भयो सर, त्यो पनि बिहान बिहान। तर बाइक होइन सर, उयो दिपेश।
ल ल, बढी सफाइ होइन, आएर बस्नु।
Thank you sir. हो सर।
अलि जा त। ओइ पुग्दैन।
तपाईहरु यहाँ देशको कुना कुनाबाट शिक्षा हासिल गर्न आउनुभएको छ, त्यसैले तपाईहरुले आफ्नो लक्ष्य चाहिँ पहिले नै निर्धारण गर्नुपर्ने हुन्छ। आफ्नो रुचि अनुरूपको शिक्षाले नै तपाईहरुको सही भविष्य निर्धारण गर्छ।
मलाई त खतरा हिरो बन्नु छ हौ सर। मैले चाहिँ कुन सब्जेक्ट पढ्दा होला?
यस्तो पाराले हिरो बन्छस् तँ त, यस्तो पाराले जेरो बन्छस्।
के तालको रहेछ, केमा कम छु र म? राजेश हमाल जस्तो हाइट छ, मसल पनि टाइट छ, कपाल पनि ब्राइट छ, एज पनि राइट छ, अनि फेसमा पनि लाइट छ।
नलेज न सलेज, Trichandra college.
Silent please.
ए ल जाऊ जाऊ जाऊ, ल ल ल जाऊ। ओए अभि पोखरीमा आइज है। ओ प्रीति त्यही भेटौँ ल।
भनेपछि त हिरो बन्ने होइन त?
आऊ आऊ
भनेको थिएनस् तैँले।
ल भन्नुपर्छ त।
गाउन यो जोवन अनमोल खेर
सुरु भयो महाशय। केटी त देख्नै हुँदैन यार, के भएको होला अभिलाई?
ए यो सधैँ यस्तै हो के।
लगाइदेऊ माया
वाउ, सेल्फी क्विन।
गीता। हिजो तिमीले मलाई कल
अनि तेरो सङ्गीतालाई त
के
भनेको होइन?
किन?
किन अर्को कल?
तत् ऊ हेर न फेरि यिनीहरूको पारा।
ओइ
अनि हिजो मैले फोन गर्दा तिमीले अर्कै केटीलाई मोबाइल उठाउन दिएर मलाई गाली गर्न लगाएको होइन?
हे ओइ हेर्न उसको फोन।
होइन होला बेबी, तिमीले रङ नम्बर हान्यो होला कि?
होइन, मैले तिम्रै नम्बरमा गरेको हो।
हो हो, नम्बर त राइट नै हो, तर फोन चाहिँ को केटीले उठाएछ है।
त्यसो भए उसलाई तिमीले गाली गरेको होइन यार। तिमी मेरो यति पछि किन लागिरहेछौ के? मैले तिम्रो के बिगारेको छु? खैलो मेरो फोन।
बाई the way, म तिम्रो पछि लागेको होइन, अहिले चाहिँ तिमी मेरो पछि लागिरहेछौ। लौ फोन। एनिवेज, तिमी किन यस्तो दुनियाँ केटीहरूको पछि लागेर हिँड्छौ भन त? एउटा राम्री केटी खोज के, म जस्तै, अनि बिहा गरे हुन्छ होइन?
अहिले त खालि मोज मात्र गर्ने होला नि, त्यही पनि यस्तो थोपडाले कसैले हेर्छ? केटा भनेको म जस्तो ह्यान्डसम हुनुपर्छ कि।
एउटा कुरा भन, दुध खानलाई गाई पाल्नुपर्छ? त्यो पनि प्रेम गर्ने होइन, आफै हुने चिज हो। त्यही पनि मैले अहिलेसम्म त्यस्तो केटी भेटेको छैन, भेट्छ होला कुनै दिन।
खै थाहा छैन।
Anyways, bye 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 bye.
Bye the, बाई अभि, भोलि आऊ है छिटो।
ल बाई बाई, ल पछि भेट्छु है।
Bye, see you.
ओइ ओइ ल
बतासले उडाइलाग्यो माया मेरो, फुलसरी सजाइदियो छाया तिम्रो।
सजाइदियो छाया। ओइ मार्छ क्या यसले?
नमस्ते घरबडी बा।
घरबेटी बा ढोक गरेँ।
हो चिल्लो घस्नु पर्दैन।
ढोक गरे।
2 महिना भइसक्यो भाडा नतिरेको, खुरुक्क भाडा निकाल।
ल तैँले अहिलेसम्म तिरेको छैनस् यस्तो बुढो मान्छेलाई दुःख दिएर है बा?
बाइक चाहिँ बुलेट चढ्ने, ओहो, चस्मा लाउने, भाडा चाहिँ तिर्नु पर्दैन?
तँलाई तिर्नु पर्दैन
ओहो, खुब भलाद्मी बन्नुपर्छ है। पख तेरो फुर्ती त म। इ मेरो भागको आधा पैसा, अब तेरो भागको आधा पैसाले खुब फुर्ती लाउँछस् हैन साला।
त खुर्कन तेरो भएको लिएन। बाको र मेरो त लामो हिसाब किताब छ नि है बा। ल बा, यो आधी पैसा राख्नुहोस्, बाँकी पैसा ग्यारेन्टी म भए तपाईँ ढुक्क।
तिम्रो के ग्यारेन्टी? जसको आफ्नै ग्यारेन्टी छैन ऊ ग्यारेन्टी बस्छु भन्छ। यो आधा पैसा लिएर म जान्न, मलाई पुरै पैसा चाहिन्छ, पुरै, अनि मात्र म जान्छु।
हे हे तेरिका बा, तपाईँ यो पैसा राख्नुहोस् पहिला, यहाँ आउनुहोस्। हाम्रो पुर्खाहरूले भन्नुभएको घरमा आएको लक्ष्मीलाई कहिले पनि नाइ भन्नुहुन्न रे, फेरि लक्ष्मीले कहिले घरमा बास गर्दिनन् रे।
नै भन्नुहुन्न हो त नि।
तपाईँको घरमा म आफै भोलि आएर तपाईँको पैसा ल्याइदिन्छु, तपाईँ टेन्सन नलिकन जानुहोस्, तपाईँ ढुक्क हुनुहोस् बा है।
हस् त बा, बाई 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 बाई।
जहिले आधा जहिले आधा, भोलि चाहिँ पुरा दिनुपर्छ नि। यो आधा आधाले भएन।
ओए अभिषेक,
रोजी, कसरी चिन्छौ के तिमी मलाई?
तिमीलाई त म तिम्रो छायाबाट पनि चिन्छु नि डार्लिङ।
हो है, तिमी जस्तो माया गर्ने र मेरो भावनालाई बुझ्ने साथी पाएँ, अरू मलाई के चाहिएर सङ्गीता?
चिटर।
रोजी, ए रोजी, रोजी, मेरो कुरा त सुन एकचोटि। मैले मिस्टेकली सङ्गीताको नाम लिएँ यार। रोजी, मेरो कुरा त सुन,
आयो है,
नरिसाउ न के तिमी। You know I love you.
के भयो हिरो? किन टेन्सन लिन्छौ? कोही नभए म छु नि,
के सिरियस कुरामा जोक गरेर होला? तिमी बुझ्दैनौ कि मेरो मनको भावना?
बुझ्छु तिम्रो भावना। होइन। अनि रोजी, त चाहिँ कति रिसाइराखे भयो त? तैँले चिनाछस् त अभिलाई, जस्तो भए पनि मनको चाहिँ राम्रो छ के बिचरा। अनि सुन्न, कति पढ्ने घर मात्रै जाने के? आज के रमाइलो गरौँ न, हुन्न? के गर्ने?
हुन्छ, के गरौँ न? ल ल, हामीले अभिषेकलाई माफ गऱ्यौँ। बरु यस्तो गरौँ न, आज हामी सबैजना फिल्म हेर्न जाउँ।
Okay friend, good. Om हलमा राम्रो मुभी लागेको छ अरे, अनि दिपेशलाई पनि बोलाउँ, अनि हामी सबै सँगै जाउँ न।
अनि टिकट चाहिँ कसले काट्छ नि? मसँग त पैसा छैन अहिले।
लास्ट टाइम पनि मैले नै पे गरेको थिएँ। अब यो अभिषेकलाई भनौँ भने यो आफै 420 छ। आइडिया, म दिपेशलाई बेवकुफ बनाउँछु।
कसरी?
हेलो
हेलो,
हेलो, को बोलेको होला?
दिपेश बोलेको हो?
हो, दिपेश नै हो। कहाँबाट को बोल्नु भयो होला कुन्नी?
म टेबलबाट सुपर रेखा बोलेको। हेलो।
सल केटीको फोन आएको बेलामा काटिनुपर्छ त।
अब त्यसले मलाई फोन गर्छ।
डायल हानौ न।
फोन आयो, फोन आयो, तिमी उठाउ न, स्पिकरमा राख।
हेलो, कहाँ पर्यो?
यो गडबल पर्यो।
गडबाल टेबाल गरेको त आधी बाटोमै उठाइदिन्छ यार।
स्योर फस्यो के त्यो? पक पक पक, नहाँस है। हेलो,
हेलो, कहाँ पर्यो होला?
टेबाल पर्यो?
बल्ल अहिले ठिक ठाउँमा परेछ। त्यही त, मैले त त्यही गरेको, बाटोमा बिचमै कुन चाहिँले उठाइदिएर भने।
ए हो र, कस्तो बदमास रहेछ है। अनि के दिपेश, मलाई तिमी कति ह्यान्डसम लाग्छ। हुन त तिमी मलाई चिन्दैनौ, तर म तिम्रो पछि पछि लागेको कति भइसक्यो। खै कहिले पो पाउने हो मैले तिमीलाई? मलाई त तिमी जतिको ह्यान्डसम अनमोल केसी पनि लाग्दैन। तिमीलाई भेटेर I love you भन्छु भनेको खै कहिले जुर्ने होला?
ल हो र, त्यस्तो पो हो। आजै भेटौँ न त।
हुन त हुन्थ्यो, तर आज हामी सबैजना फिल्म हेर्ने प्लान थियो, के गरौँ?
ए झन् त्यसो भए त गजबै भएछ त। म पनि त्यही हल नजिक नै छु, तिमीहरू आऊ नि त, म टिकट काटेर राख्छु।
तर हामी त 5 जना छौँ।
अँ केही फरक पर्दैन, म शुद्ध 6 जनाको टिकट काटेर राख्छु नि।
ल टिकट काटेर बसिराख ल, बाई।
पस्यो पस्यो दिपेश पस्यो।
6वटा। फोन पनि लाग्दैन, बाउले फर्म भर्न दिएको पैसा सब सकिसक्यो, टिकट फिर्ता पनि हुँदैन। अब के गर्ने होला?
अब के भन्छ होला त्यसले?
मुभी पनि स्टार्ट भइसक्यो।
आयो कि आएन होला भन्ने चाहिँ बरु मलाई टेन्सन छ कि आयो होला है।
त्यही त।
आइहाल्यो नि, फोकट के चन्दन घसो मेरे नन्दन।
OMG, त यहाँ के गर्न आएको त?
म यहाँ मेरो गर्लफ्रेन्ड भेट्न आएको।
ओ के रे गर्लफ्रेन्ड रे?
गर्लफ्रेन्ड?
अँ
त्यो पनि यता टिकटको साथ।
त्यही त।
कहिले ढिलो भइसक्यो यार, बेगारमा पैसा किन खेर फाल्छस् भन् त। ल इन लाइनमा बसौँ।
हो नि हो।
अनि सुन न, तेरो गर्लफ्रेन्ड चाहिँ को हो नि भन् त, तेरो गर्लफ्रेन्डको नाम?
सुपर रेखा। ए नाम रूप न रेखा सुपर रेखा रे, को पनि थाहा छैन। जाउँ।
उते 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 बसौँ।
ठिक छ, राम्रै होला।
राम्रो होला है।
बाबा बाबा मलाई किताब किन्ने पैसा दिनुस् न।
बाबा बाबा मेरो स्कुलको फिस तिरिदिनुस् न।
घरमा चामलको एक गेडो छैन, कहाँ जान लाग्नु भएको?
बाबा बाबा मेरो स्कुलको फिस तिरिदिनुस् न। आज फी नतिरे भने मलाई एक्जाममा बस्न पाउँदैन।
होइन के पारा हो, भरे भात खानु पर्दैन? घरमा त चामलको एक गेडो पनि छैन।
बा नमस्ते।
नमस्ते। खै के हो पारा, भाडा तिर्नु पर्दैन? कति महिना भयो भाडा नतिरेको, सधैँ भागेर हुन्छ?
पैसा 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 होइन, के रहेछ यो पैसा?
ओए के भयो तँलाई? हामी अहिले थिएटरमा छौँ।
ल फिल्म त एकदम राम्रो थियो हेर्नु त।
त के हो, बिना तरुनीको फिल्म हेर्न मनै लाग्दैन जस्तो छैन? अनि मैयालाई चाहिँ के तिग्रे नभई भोक निन्द्रै लाग्दैन जस्तो छ। म जस्तो हिरो छोडेर के यस्ता झारपातसँग लाग्छौ? आउ मसँग जाउँ।
साला टेम्पो, जाउँ हिँड।
ए
ओइ के नाम मर्दो जस्तो केटीसँग लाग्छस्? मर्दोस् भने मसँग लड।
पक्का हो, यसले मलाई च्यालेन्ज गरेको छ, योसँग म भेट्छु।
आज मेरो र यसको सिङ्गल सिङ्गल छ, तँ एकछिन बस।
भेटेछस् नि त।
तैँले पनि भेटेछस् त नि।
दिपेश
कस्तो बदमासहरू।
जाउँ।
जाउँ।
कस्तो छ है त्यो टेम्पो, कहिले पनि सुध्रिँदैन के त्यो।
मैले सुनेअनुसार तिमीहरू हिजो फिल्म हेर्न गएका थियौ अनि त्यहाँ अभिषेक र विक्रमको झगडा परी हात हालाहाल भएको थियो। तिमीहरू अनुशासनहीन भएर फिल्म हलमा गएर झगडा गरिदिने। अनि दिपेश, तिमी पनि झगडा गर्दै हिँड्न थाल्यौ।
सर म त अबदेखि कहिले पनि हलै जाँदिनँ, जस्तो सुकै सुपर हिट फिल्म चले पनि जाँदिनँ सर, आफ्नो फिल्म चले पनि जान्न सर।
अनि अभिषेक, तिमी नसुध्रिने?
यसमा मेरो केही पनि गल्ती छैन सर।
विक्रम, तिमी सुध्र। तिमीलाई मैले बारम्बार भनिरहेको छु, तिमीले आइन्दा यस्तो हरकत गर्यो भने बाँकी जीवन जेलको कठघरामा बिताउनु पर्ला।
अभि मैले गर्दा तिम्रो त्यो टेम्पोसँग पनि झगडा भयो, कलेजले पनि वार्निङ दिइसक्यो। तिमी मेरो लागि कति गर्छौ, तर म भने तिमीलाई कहिले के कहिले के गरेर दुःख दिइरहेको हुन्छु। सरी यार, तर तिमीलाई दुःख दिनको मजा बेग्लै लाग्छ। तिमीसँग बिताएका हरेक पल हरेक क्षणहरू मेरो लागि खास अनि मिठो लाग्छ। तिम्रो र मेरो सम्बन्ध संसारको सबै सम्बन्धहरूभन्दा पनि खास लाग्छ। थाहा छैन किन हो किन।
के हो केटाकेटी हो?
आज त मनको कुरा अभिलाई भन्छु भनेको फेरि यसले डिस्टर्ब गर्यो।
केकको मिठाई पाक्दै यहाँनिर लगता है दाल में कुछ तो काला है।
छ्याट,
एक्लो एक्लो लभ गर्न थाल्यो क्या तिमीहरू?
त्यस्तो होइन दिपेश, म अनि लभ यदि लभै गर्नुपर्ने भए हामी तिनजना मिलेर गरौँला नि।
ए सही हो सही।
जहिले नि मलाई उडाइरह हुन्छ,
ल
24 घन्टा उडाइरह हुन्छ। अब तैँसँग लभ गर्नु पर्ला नि।
बेस्ट।
केटा हो, मलाई प्रीति जसरी पनि चाहिन्छ। भन उसलाई कसरी हात पार्न सकिन्छ होला?
एकपल्ट मायाले पो प्रीतिको मन जित्ने हो कि?
लोकेको कुरा ठिक हो, साम दाम दण्डभेद सबै गरौँ न, के बिग्रिन्छ र?
ओए ओए, उता हेर्दा उता हेर्दा, मनको कुरा राख्ने बेला यही हो, ढिला नगर, यस्तो मौका फेरि आउँदैन।
ओइ जा जा भइहाल।
जा जा जा, छिटो छिटो छिटो
जा छिटो।
I'm sorry प्रीति, अस्ति मसँग जे भयो त्यसको लागि माफी माग्छु म तिमीसँग।
भयो भयो, धेरै साधु बन्नु पर्दैन। बाई the way, मैले तँलाई माफी दिए पनि नदिए पनि मलाई खासै केही फरक पर्नेवाला छैन, बुझिस्? खचट।
सुन प्रीति, म तिमीलाई एकदमै माया गर्छु। I love you Preeti.
अनुहार मात्र राम्रो भएर हुँदैन विक्रम, तेरो बिहेभियर, तेरो यस्तो साथी सर्कल कहिले सोच्या छस्? एनिया, मलाई तँमा कुनै इन्ट्रेस्ट छैन, त्यही भएर मेरो पछि नलाग।
लातको भूत बातले के मान्थ्यो?
अब म नजाने किसिमले अभिषेकसँग नजिक हुन पुगेछु। अब मैले आफ्नो मनको कुरा अभिषेकलाई भन्नै पर्छ। Love you Abhishek, I love you.
ल बल्ल ठिक भयो नि तँलाई।
साले तँलाई हैजाले नलगेको भए भित्र जस्तो बाउलाई।
त्यहाँ यार घडी कति भइसक्यो?
अनि के भयो त 7 बजेर कलेज जानुपर्ने हो र आज?
बिहानको मात्र साथ हुन्छ तँलाई, बेलुकाको साथ हुँदैन? हेत्तेरी बिर्स्यो, आज प्रीतिको बर्थडे होइन साँझमा?
ओहो हेत्तेरिका 7 बजिसक्यो। ओ बिग्रिस दिपेश बिग्रिस।
Hi,
Hi Preeti, happy birthday to you.
thank you,
Welcome.
thank you. यो राख्दा कति बज्यो?
9 बजिसक्यो। कस्तो ढिला गर्यो केक काट्न।
एकैछिन है। Hi, thank you, good to see you. कति बजी देख्यौ? अब एकछिन बस ल, हामी केक काटिहाल्ने, पछाडि बस्दै गर ल। Okay, thank you. Thanks.
प्रीति, रिसाउन पाइँदैन, आज तिम्रो बर्थडे हो।
कति ढिलो।
Happy birthday sweetheart.
Thank you
किन ढिलो? यहाँ तिनीहरू नआइकन के के खान पाइएन।
हो र?
हो र?
हो नि।
ला ल,
ल काटेको
and thank you.
Happy birthday.
भइहाल्थ्यो नि, किन नकाटेको?
भारी छ है, भारी छ।
भारी छ।
यो राख त।
Happy birthday.
Thank you D, thank you.
Happy birthday.
Cake काट्ने?
काट्ने?
जाउँ ल।
अब तिमीहरू आइहाल्यो नि।
खै तैँले अभि प्रीतिको मायालाई नबुझेको हो कि बुझ्नै नखोजेको हो कि बुझेर पनि मैले त बुझ्नै सकिनँ।
ए बडो केक काटौँ पहिला।
अभि छिटो आउन।
किन बन्थ्यो दारू नपिउने भए, एक बारको जुनी खुली नजिउने भए। किन बन्थ्यो दारू नपिउने भए, एक बारको जुनी खुली नजिउने भए। कसको छ र भर किन मान्नु डर, उमेर हो लाग्छ नि रहर। खाली हुँदै गयो गिलास दारू भर, खुलेर जिउ आऊ मोज गर। खाली हुँदै गयो गिलास दारू भर, खुलेर जिउ आऊ मोज गर।
जे गर्दा नि नेपाली सुर्ताल मनपर्छ, ताल मनपर्छ, ताल मनपर्छ। जे गर्दा नि नेपाली सुर्ताल मनपर्छ। घिन्ताङ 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 मादल मनपर्छ। घिन्ताङ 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 मादल मनपर्छ।
जे गर्दा नि नेपाली सुर्ताल मनपर्छ, घिन्ताङ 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 मादल मनपर्छ, घिन्ताङ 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 मादल मनपर्छ।
किन लिनु दुःख पीर, खुसीले बाँच्ने हो।
किन लिनु दुःख पीर, खुसीले बाँच्ने हो।
आऊ सँगै दिल खोली छमछमी नाच्ने हो।
कसको छ र भर किन मान्नु डर, उमेर हो लाग्छ नि रहर।
खाली हुँदै गयो गिलास दारू भर,
खुलेर जिउ आऊ मोज गर। खाली हुँदै गयो गिलास दारू भर, खुलेर जिउ आऊ मोज गर। जे गर्दा नि नेपाली सुर्ताल मनपर्छ, घिन्ताङ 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 मादल मनपर्छ। खाली हुँदै गयो गिलास दारू भर, खुलेर जिउ आऊ मोज गर। घिन्ताङ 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 मादल मनपर्छ, खुलेर जिउ आऊ मोज गर। घिन्ताङ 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 मादल मनपर्छ, खुलेर जिउ आऊ मोज गर।
कुन चाहिँको काल आयो कि यो बिहान बिहानै? तेरिको घरपेटी यो बुढो के गर्ने होला त? भाडा दिने पालो मेरै थियो, साइली माइलीको चक्करमा पैसा पनि सबै सकिहाल्यो, के गर्ने होला त? खुब बाबा भन्थिस् नि, तै सम्हाल तेरो बाउलाई। यतै लुक्छु।
को हो?
म घरपेटी बा।
ल यो कहाँ गएछ? ओहो नमस्कार घरबडी बा।
नमस्कार।
यति बिहान बिहान आउनुभएछ त, केही काम पर्यो कि?
बाबुहरूलाई दिउँसो आए भेटिँदैन, साँझ आए पनि भेटिँदैन, बिहान नआएर कहिले आउनु? महिना मरेको यत्रो दिन भइसक्यो, खोइ त पैसो।
तपाईँलाई दिपेशले पैसा दिएछ छैन? मलाई त अस्ति नै दिएँ भन्थ्यो। कस्तो बडा रहेछ भने त्यो, कहाँ गयो त्यो?
अस्ति उसलाई भेट्दा तिमीले दिन्छ भन्थ्यो, आज तिमीलाई भेट्दा उसले दिन्छ भन्छौ। खै के खै के, मैले त केही बुझ्न सकिनँ।
ह्यात्तेरी घरबडी बा, सानोतिनो कुरामा टेन्सन लिएर हुन्छ? दिपेशले पैसा दिएन भने म दिन्छु नि तपाईँलाई पैसा, फरक पर्दैन साँच्ची।
ल अहिलेलाई म जान्छु, भोलि चाहिँ पक्का फरक नपरोस् नि।
पक्का। बाल बाल बच्चा
पर्दैन पर्दैन, केही फरक पर्दैन हैन?
साला त त्यहाँ थिइस्, तैँले सुनिस् होइन घरपट्टि बाले के भन्नु भनेर? भोलि त पैसा रेडी गर, होइन भने तँलाई कोठाबाट निकालिदिन्छु। सधैँ मजाक हुन्छ यार।
अब भोलिको कुरा भोलि हेरौँला नि, अहिले म फ्रेस भएर आउँछु, एक्जामको लागि ढिला भइसक्यो।
के त हल्को
आज फाइनेन्सको त पानी हो नि। ए एकछिन एकछिन,
ह्यात्तेरी, आज एकाउन्टको इक्जाम होइन भने?
होइन होला,
ल यो त कस्तो छ भने त भने तै हो है,
प्लिज नभन्न, एक्जामको डरले हो कि फुत्केला जस्तो भयो है। म गएर आउँछु है।
कति आउँछ के यसलाई? ल चाँडो गरेर ढिलो नगर।
कति आएको जाउँ।
हैट पिसा फेर हात धोइस् तैँले?
तँलाई थाहा छैन पानीमाथिको पात अनि कुनै के छोएको हात कहिले बिटुलो हुँदैन भनेर?
हैत्तेरी, तँलाई मात्र आउँछ यस्तो कुरा, अरू केही कुरा आउँदैन? एक्जाम छ अहिले, ल हिँड।
ट्यालेन्ट हो नि। जाउँ।
Hi D.
Hi.
Hello
Hi Abhi.
Hello,
Hello Abhi.
Ready for the exam?
Hello.
Hi.
Ready? म रेडी, यो सुपर रेडी भएर आइसक्यो। अनि अर्को कुरा, म जे छु तिमीभन्दा एक कदम अगाडि छु होइन?
ओए बुक छ
सुरु भयो।
अनि बेबी तिमी किन नबोलेको?
छ।
बोल न।
ड्युड, एक्जाम सकेपछि नि रिजल्ट भन्ने कुरा पनि आउँछ ल।
बोले नि।
ल।
अनि पेपर?
ए।
हेर, मलाई बासेको मन पर्दैन। अर्को कुरा, तिमी यति नै कन्फिडेन्ट छौ भने मसँग बाजी लाउँछौ?
ओके, जसको मार्क्स बढी आयो कम मार्क्स आउनेले त्यसले भनेको मान्नुपर्छ, हुन्छ?
Okay done.
Done.
साँच्ची साँच्ची हो?
हो, तिमी जस्तो छैन कि म छेपारोले रङ फेरे जस्तो फेर्छौ तिमी, पछि रिजेक्ट गर्न पाइँदैन नि।
हामी मर्द हो मर्द, हामीले बोलेपछि बोल्यो बोल्यो।
आफू त अतुलनीय मान्छे, कोहीसँग तुलना गर्नै मिल्दैन। मलाई त मेरो बाउले पनि पास भइस पनि कान काटेर फालिदिन्छु भनेछ भने पास त हुने हो। जाउँ ल
त्यत्रो चिट बनाएछस्, पास हुनु परिहाल्यो नि।
ल हेर्न यहाँ सबै।
खै
ए
आमा,
थाहा छैन मलाई, थाहा छैन।
हिजो एकचोटि पनि रिपिट गर्न पाइएन। आजको इक्जाम त बिग्रेला जस्तो छ। अब प्रीतिले भनेको पनि मान्नुपर्ने भयो। के माग्ने हो त्यसले?
ला, अभिषेकलाई जित्न सकिँदैन कि क्या हो?
दिपेश, के हो?
के हो sir?
Get out.
Sorry sir.
Sorry sir.
Get out.
Sorry भने त सर।
सुनेन? Get out.
छट
हो दिपेश, इक्जाम कस्तो भयो?
बिग्रियो, तैँले गएर सफार दिन्छस्?
सन्चो छैन कि कसो?
छैन त ठिक गरिदिन्छस्?
ल कस्तो ठिस मान्छे रहेछ यार।
Thank you sir.
ल, आजबाट तपाईँहरूको एक्जाम पनि सकिएको छ। प्रत्येक वर्ष चाहिँ यसपालि पनि हामी पिकनिकको लागि जानेछौँ। अभिषेक, तपाईँले सबैसँग पैसा उठाउने।
म सर देखिस् मेरो कति इज्जत छ। ल पैसा ले,
हेर अकाउन्टेन्ट, आफू भने हिसाब र पिसाब एकदम क्लियर राख्ने मान्छे। अस्ति हलमा टिकटको पैसा मैले तिरेको थिएँ, अब यो पिकनिकको तिम्रो तिर।
त सधैँ पैसाको लागि किचकिच गर्छस् के? त्यही भएर त तँसँग चोर बाटो अपनाउनु पर्छ नि। दे
ला, प्रीतिले भनेर मात्रै हो।
त निकाल, तँ चाहिँ दिनु पर्दैन ले।
लौ,
तिमी पनि निकाल, तिमी पनि, ए तँ पनि निकाल। ल तँ चाहिँ के लाटाले पापा हेरेर यसो हेरेर माल डाउन गर माल।
ला, बरु त्यो भाउजूको पैसा पनि दिउ कि?
के भनिस्?
विक्रम।
Sorry sir.
बढी न है त सला ट्याम्पो।
ओए ओए प्लिज आज यहाँ नबस्न मसँग, मलाई आज केटीहरूसँग बस्ने मन छैन कि।
किन त समलिङ्गी होस् कि क्या हो? के तेरो छैन तमिज?
के छैन?
के तमिज अरू के हुनु? हामी
ए अब मैले तँलाई प्रमाणितै गरेर देखाउनु पर्ने हो।
छट छट, मलाई थाहा छ, मलाई थाहा छ के तँ स्ट्रेट होस् भनेर।
भन्न, म देखाइदिइहाल्छु। कोही त रोको।
अँ, रमाइलो गर्ने हो नि एकदम। पहिलो पटक हो।
अनि बियर यस्तो त मैले कति घ्याम्पो रित्ताइसकेँ।
बियर भनेको होइन, कलेजको टुर पहिलो पटक हो भनेर सोधेको हो।
तँसँग आएको चाहिँ पहिलो पटक हो। त्यस्तै त्यस्तै हो।
सम्झना बिर्सना सललल, झन् झन् बढ्यो तिर्सना सललल माया।
बिर्सना झन् झन् बढ्यो तिर्सना सलललल।
अब हेर, यो टुरमा तिमी मसँग भएपछि तिमीले केही टेन्सनै लिनु पर्दैन। कसैले पनि तिमीलाई यस्तो गर्न सक्दैन, बुझ्यौ यहाँ? अनि कसैले तिमीलाई गालामा यसो गर्यो भने त्यसको म हात साथ सब काटेर फालिदिन्छु। कसैले तिमीलाई किस गर्न खोज्यो भने त झन् त्यसको म यस्तो फोडिदिन्छु नि।
अब चाहिँ अति भयो, मुखै फोडिदिन्छु तेरो।
हाल्नु नि त्यसको बाउलाई। रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो।
रोजी मलाई
अभि एकछिन आउ न, मलाई तिमीसँग कुरा गर्नु छ।
ह्या डिस्टर्ब नगर, यहाँ कस्तो कुरा भइरहेछ।
आऊ भनेको सुनेनौ?
Wow fountain.
यही देखाउनु त तिमीलाई लिएर आएको। तिमीलाई भने एकछिन पनि टाइम छैन है मेरो लागि।
सुन मेरो कुरा, त्यसो होइन प्रीति, सबै कुरा आँखाले देख्न सक्दैन, ओठले सबै कुरा बोल्न सक्दैन, कतिपय कुरा मनले महसुस गर्नुपर्छ।
तिमीलाई थाहा छ अभि, तिमी मेरो लागि कति इम्पोर्टेन्ट छौ। तिमीसँग बिताएका हरेक पलहरू अविस्मरणीय छन्। किन हो किन अभि, आजकल मलाई तिमीसँगको यो सामिप्यता एकदम प्यारो लाग्छ। तिमीले फेरेको सासबाट मेरो धड्कन चल्न थालेको छ। तिमी बिनाको लाइफ म कल्पना पनि गर्न सक्दिनँ। तिमीसँगै जिन्दगी बिताउन चाहन्छु अभि। ओए, के भयो? किन पिटेको यसलाई?
अघि यसले बसमा पनि यस्तै बिहेभ गरिरहेको थियो, अहिले पनि त्यस्तै बिहेभ गरिरहेको छ।
तिमीले उसलाई किन पिटेको? पिट्ने नै भए उनीहरूलाई गएर पिट। यसलाई धकेलेको तिनीहरूले हो।
हे, थाहा छैन मलाई।
के भएको त?
के गरेको थिइस् तैँले?
कति खाएको?
मैले सरी मात्र भन्न खोजेँ।
तिनीहरूले हो।
धेरै नखा बनायो त तँलाई। दे।
यहाँ सुन, त्यहाँ टिचरहरूले हेरिरहेछ, सम्हालेर हिँड। हिँड।
Cheers!
पूजा,
ओए क्याम्पो, तँलाई अलिकति पनि लाज लाग्दैन है साथी भएर यस्तो बिहेभ गर्नलाई? अनि सुन, सबैजना नि तँ जस्तो क्यारेक्टरलेस हुँदैन, बुझिस्?
ल ल, तपाईँहरू अब सबैजना आफ्नो आफ्नो रुममा गएर सुत्नुहोस्, रात धेरै ढलिसक्यो। ल ल ल, जानुहोस् जानुहोस्।
आउ न जाउँ।
खोइले
सबै गयो, हामी पनि जाउँ।
लिएर जाउँ है।
हिँड।
आज कस्तो रमाइलो भयो है।
What's your number?
हाम्रो रुम
Bye.
Bye bye.
यही हो। ल गुड night, bye bye.
होइन, By.
Bye.
Bye.
हेर केटा हो, प्रतीक्षाको फल कति मिठो हुन्छ।
के मजाक हो यो विक्रम?
मैले तिमीहरूलाई भनेको थिएँ ढिलो चाँडो एक दिन शिकार सिकारीको हातमा हुन्छ भनेर। अब तिमीहरू हेर्दै जाऊ म मेरो सपनालाई कसरी पुरा गर्छु।
साले, तैँले कसरी सोचिस् मसँग यस्तो बिहेभ गर्न?
के रे, कस्तो बिहेभ रे? बिहेभ त अब देखाउँछु तँलाई।
छोड विक्रम। अभि,
प्रीति, तिमी हट्जाऊ, यिनीहरूलाई हामी हेर्छौँ। ए ए ए ए ए ए ए विक्रम, ए लोके,
मार्यो अभिषेकले मेरो साथीलाई मार्यो,
मैले होइन, विक्रमले झुट बोल्दैछ। विक्रमले हानेको, मैले केही गरेको छैन।
मार्यो, यसले मार्यो। दिपेश, अभिषेकले मारेको लोकेलाई मार्यो
ए
लोके, ओइ लोके, अभिषेक, यो तैँले के गरिस्?
सर, यसले मार्यो सर, अभिषेकले मार्यो सर, अभिषेकले मार्यो सर।
ए मैले मारेको होइन सर।
सर सुन्नु न। ए प्रीति बोल्न त किन नबोल र प्रीति? भन्दैन तँलाई के गरेको थियो, भन्दैन। सर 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 फोन नगर्नु न।
Hello police.
Sir sir please sir, मैले केही गरेको छैन सर।
ढोका खोल, चाँडो खोल। ए, यो कुन केसको हो?
डकैती सर।
साला त बिना बाउको छोरो होस् कि के हो? हँ, तेरो बाउ भएको भए तँलाई पढाएर लेखाएर तँलाई राम्रो मान्छे बनाउँथ्यो होला नि। हँ,
सर पिसाब लाग्यो।
के रे? हँ, ए यो तेरो 5 स्टार हो? यहाँ एट्याच बाथरुम हुने? साला यहीँ मुत। ए, यसलाई यहाँ कुन केसमा ल्याएको?
मर्डर केस हो सर।
साला हेर्दा त पढे लेखे जस्तो छ, स्कुल कलेजमा यही सब्जेक्ट पढाउँछ तँलाई? हँ
सर म कुनै अपराधी होइन, मेरो केस अझै पनि अनुसन्धानको क्रममा छ। मलाई अपराधी जस्तो ट्रिट नगर्नुहोस्।
साला म बुद्धु? हँ, अब त मलाई कानुन सिकाउँछस्? साला मेरो दिन यति खराब भयो कि अब एउटा कैदीसँग मैले कानुनको पाठ लिनुपर्ने भयो। हँ?
सर एसपी साहबको फोन।
ओहो, यहाँ कस्तो बेथिति छ, न कुनै नियम छ न कुनै कानुनै छ। यी सबै कमी कमजोरीहरूले गर्दा नै पुलिस प्रशासनप्रति जनतामा एक किसिमको वितृष्णा उत्पन्न भएको हो। म जस्ता कैयौँ निर्दोषहरू यत्तिकै जेलमा सडिरहेका होलान्, कति न्याय नपाएर छटपटाइरहेका होलान्। अब यसरी जिन्दगी चल्दैन, मैले अब केही गर्नै पर्छ। आखिर मैले पनि त जीवनमा केही न केही गर्नुपर्छ। सधैँ यसरी हाहाहुहु गरेर झुटो साँचो गरेर कहिलेसम्म चल्छ? अब म पनि सचिनुपर्छ। 2-4 दिनमा रिजल्ट पनि आउँछ होला, सायद म पास हुन्छु होला। यति भयो भने म पुलिस इन्सपेक्टरको लागि योग्य हुन्छु। म निर्दोष भएकोले एक न एक दिन दुध र पानी त छुटिहाल्छ नि। यो नर्कबाट छुट्यो भने पुलिस इन्सपेक्टर भएर सानै भए पनि राम्रो कामको सुरुवात गर्छु अनि आफूलाई देशको सेवामा समर्पित गर्छु। एक एक गर्दै सबैले राम्रा राम्रा गर्दै गयो भने समाज र देश बन्न कति नै दिन लाग्छ। अब मेरो जीवनको अगाडि बाटो म आफै तय गर्छु।
अभि, म तिमीसँग कसरी के भनेर माफी मागु? आज तिमी जुन अवस्थामा छौ त्यो मैले नै गर्दा भएको। मिल्ने भए यो अपराधको प्रायश्चित म आफै गर्ने थिएँ।
प्रीति, तिमीहरू मेरो कुरा मान या नमान, यो अपराध मैले गरेको होइन, मलाई फसाइएको छ। म त निर्दोष छु, निर्दोष। लोकेको हत्या विक्रमले गरेको, मैले होइन। म त जेलभित्र छु, यहाँबाट केही पनि गर्न सक्दिनँ। तर तिमीहरू बाहिर छौ, प्लिज केही गर, मेरो भविष्यको सवाल छ।
त टेन्सन नलि, तँलाई हामी जसरी पनि निकाल्छौँ।
ल ल, तपाईँहरूको टाइम सक्यो, तपाईँहरू जानुस् जानुस् जानुस्।
हामी जान्छौँ। हिँड्नु है। ओए प्रीति।
सर, हिजो राति हाम्रो होटलको म्यानेजरसँग कुरा भएको थियो। त्यो घटना भएको ठाउँमा सिसी क्यामेरा पनि रहेछ। अब त्यो दिन हडबडीमा कसैले सोद्धा पनि सोधेन, हामीलाई पनि खासै होस भएन।
उहाँ पिकनिकमा एउटा कुखुरा त मार्न सकेको थिएन, त्यसले मान्छे मार्छ त भने। अब दुधको दुध पानीको पानी हुन्छ सर, तपाईँ हामीसँग जानै पर्यो अहिले।
यही हो।
पिकनिकको प्रोग्राममा घट्न गएको दुखद घटना त यहाँहरूलाई अवगत नै छ। यस घटनाले गर्दा हाम्रो कलेजले धेरै बदनामी खप्नु परेकोले लोकेको हत्या अभिषेकले नगरे पनि अभिषेक पटक पटक झैझगडामा सामेल भएकोले भविष्यमा यस्ता घटना दोहोरिन नदिन मिस्टर अभिषेक शर्मालाई रेस्ट्रिकेट गरेको सुनाउन बाध्य भएको छु।
सर, भनिन्छ एउटा विद्यालय खुल्यो भने धेरै जेलहरू बन्द हुन्छन्। मेरो भविष्यसँग खेलवाड हुने यत्रो ठुलो डिसिसन लिनुभन्दा अगाडि धेरै सोच विचार गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। यसै पनि मेरो लागि यो अन्तिम सेसन हो। यसपछि जब रिजल्ट आउँछ, यदि म त्यो रिजल्टमा पास भएँ भने मैले यो कलेज छोड्ने निर्णय गरिसकेको छु। मेरो हजुरहरूसँग बिन्ती छ।
प्लिज सर, अभिषेकको भविष्यसँग खेलवाड नगरिदिनुहोस्। मेरो पनि हजुरहरूलाई बिन्ती छ।
सर, एकचोटिलाई माफ गरिदिनुहोस् न प्लिज।
सर, एकचोटि अभिषेकलाई माफ गर्दा राम्रो होला कि?
अभिषेकको कलेजमा उसको एक्टिभिटिज धेरै राम्रो छ, त्यही भएर एकचोटि उसलाई मौका दिने कि सर?
ठिक छ अभिषेक, हाम्रो म्यानेजमेन्ट कमिटी र शिक्षक साथीहरू बसेर एउटा निर्णय लिएका छौँ कि हामीले तिमीलाई अन्तिम पटक एउटा मौका दिएका छौँ। आशा छ अगाडि तिम्रो भविष्य उज्जवल रहनेछ। Thanks to all.
प्रिन्सिपललाई त कलेज छोड्छु भनेर गफ हान्दै थिइस् त, के हो?
ओडी, यदि म पास भएँ भने मैले कलेज छोड्ने निर्णय गरिसकेको छु। मेरो जिन्दगीले अर्कै मोड लिइसक्यो। तिमीहरूलाई थाहा छ त, कतिन्जेल हामी हा ऊ गरेर जिन्दगी काटिरहने। अब म प्रहरी निरीक्षकमा भर्ना हुन जाँदैछु। I think you should be happy. अब म देशको सेवा गर्नेवाला छु।
अनि यत्रो डिसिजन लिनु अगाडि तैँले हामीलाई एक वचन पनि सोधिनस् त? के तेरो लाइफमा हाम्रो कुनै भ्यालु नै छैन? हुन त हामी को नै हो र तेरो लागि?
अबदेखि हामी पनि तिमीलाई केही पनि कुरा भन्दैनौँ, बुझ्यौ?
प्रीति, प्रीति,
प्रीति, Cheers.
Cheers. ओइ, म त लास्ट पिआयो यार, कहाँ जाने होला?
कति बिन्दास छस् है।
यसमा यहीँ दिउँ त?
हेजमर।
ठिकै छ। बेला नको बेला छ।
मलाई एकदमै छटपटी भयो, त्यही भएर राति भए पनि भेट्न आएँ।
प्लिज प्रीति, भन न। त्यसै पनि साँझको पाहुना भगवान सरह हुन्छ भन्छन्।
पाहुना? के म तिम्रो पाहुना मात्र हो? म तिम्रो कोही होइन? तिम्रो मनमा मेरो लागि केही छैन अभि?
त्यस्तो होइन प्रीति, मजाक पो गरेको त।
वेल, भोलि हाम्रो रिजल्ट आउट हुँदैछ र मलाई थाहा छ तिमी पास हुन्छौ। त्यसपछि तिमी मलाई, I mean हामीलाई छोडेर जान्छौ त?
तिमीहरूलाई म छोडेर कहाँ जान सक्छु र? तिमीहरू त मेरो जिन्दगीको अभिन्न अङ्ग भइसक्यो। तिमीहरूलाई त सधैँ म हृदयमा राखेर हिँड्छु। तिमीहरूसँग बिताएका हरेक पल म कहिले पनि बिर्सिन सक्दिनँ।
अभि, मैले गर्दा तिमीले कति धेरै दुःख पाइसक्यौ। अबदेखि म तिमीलाई केही पनि कुरामा जिद्दी गर्दिनँ। योभन्दा धेरै दुःख दिने आँट पनि छैन ममा। सक्छौ भने हामी सधैँ सँगै एक भएर बसौँ न, हुन्न? प्लिज।
हेर प्रीति, मैले तिमीलाई बुझेको छु। हामीले भावनामा बगेर हाम्रो भविष्यसँग खेलवाड गर्नु हुँदैन। जिन्दगी त एउटा मेला हो। यो जिन्दगीको मेलामा यात्रा गर्ने धेरै सहयात्रीहरू त बाटोमै हराउने गर्छन्। थोरैले मात्र साथ दिन्छन्। अफसोस त यो कुरामा छ कि म त्यो थोरैमा पनि पर्न सकिनँ। I am extremely sorry Preeti.
Abhi, I love you Abhi. Please please सक्छौ भने हामी सँगै बसौँ न Abhi. I don't think I can live without you, Abhi.
I
Please.
love you too.
I love you.
I love you very much.
I love you, Abhi.
के गरिस् है तैँले? रुँदै गइ त त्यो त।
छोड्ने यार, बुझ्दैनस् तैँले यस्तो कुरा।
के त ओइ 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 केटाहरू खोइ, सट सट सट, भुराहरू बाटो हट बाटो हट, डी आयो डी यहाँनिर। खोइ छट छट छट। ओइ ओइ खै हट न हट।
फेल होइन प्रीति, म त पास भएँ।
के भयो, तिमी पास भयो?
म पास भएँ।
ए पास भयो?
ओइ के भयो?
ओइ म त पास भएँ नि।
पास भइस् तँ नि?
ऊ त्यो तँ पनि हेर, ऊ हेर त।
पास भइस्? म खै मेरो तलबाट हेर्नुपर्छ, आफू धेरै पढ्ने मान्छे, नाम तल तल खोज्नुपर्छ।
बाजी त मैले पो जितेँ त प्रीति, तिमी त हार्यौ।
हो अभिषेक, हारे तिमीसँग। मलाई मन्जुर छ, तिमी जे भन्छौ म त्यही मान्छु।
प्रदीप खड्का, पल शाह, सृष्टि श्रेष्ठ।
भयो प्रीति, म तिमीसँग केही पनि माग्दिनँ। बरु तिमीसँग बिताएका सबै रमाइला पलहरू जिन्दगीभर मसँग रहोस्। मसँग बिताएका नमिठा पलहरू सबै बिर्सिदिनु र राम्रा पलहरूलाई मात्र याद गर्नु। म जितेर पनि हारेँ, तिमी हारेर पनि जित्यौ।
नो अभि, बाजी भनेको बाजी नै हुन्छ। त्यसैले तिमीले आज मसँग केही न केही माग्नै पर्छ।
ओके, म तिमीसँग केही माग्छु, तर आज होइन। आशा छ पछि नै भन्दैनौ।
म त फेल भएछु यार।
साँच्ची?
तर फेल भयो नि बाल भयो। तिमीहरूलाई एउटा कुरो थाहा छ? त्यो के अरे असफलता नै सफलताको कडी हो। जे हुन्छ राम्रैको लागि हुन्छ, कुनै टेन्सनै छैन मलाई। म अर्कोचोटि पास भइहाल्छु नि, होइन?
आइछ, केही छैन।
बाउलाई चाहिँ के भन्ने होला है? ओए म फेल भयो भनेर तँलाई यस्तो टेन्सन भएको? हाँस्दैन त एकचोटि। हाँस्य।
ओइ के भयो?
केही भएको छैन अभि। मैले आज जिन्दगीको त्यो अमूल्य चिज गुमाउँदैछु जुन कहिल्यै मेरो आफ्नो थिएन। तर तिमीले यस्तो चिज गुमायौ जुन सधैँ तिम्रो आफ्नै थियो।
मलाई थाहा छ प्रीति, मैले तिमीलाई धेरै हर्ट गरेको छु भनेर। I am so sorry. र सक्छौ भने मलाई माफ गरिदिनु। Take care.
गाडी आयो। ओए ओए आइज छिटो आइज।
ए ब्याग
जाने होइन? लु बस्नु बस्नु बस्नु,
केयर गर आफ्नो, अनि उसको नि।
ल राम्रोसँग जा। ए ओए सुन त, त्यहाँ बाले पास भयो भने कान काटेर फाल्छु भन्दै थिएँ, कान बाँच्छु भन्दै है।
ल जाउँ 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 गुरुजी।
अब भोलिदेखि म मेरो डिपार्टमेन्टले खटाएको कार्यक्षेत्रमा गएर इमान्दारीको साथ मन, वचन र कर्मले देश र जनताको सेवामा आफूलाई समर्पित गर्नेछु। जय नेपाल सर।
जय नेपाल।
ओहो, दुर्भाग्य भन्नु कि संजोग, मेरो पहिलो दरबन्दी योसँग पो परेछ।
एक महिनादेखि इन्सपेक्टरको दरबन्दी खाली थियो यहाँ, हेडक्वार्टरले बल्ल बल्ल पठाएछ।
तर कहाँ देखे होला? मैले तपाईँलाई कहाँ देखे देखे जस्तो लाग्छ। कहाँ देखे होला?
सर पनि यही देशको नागरिक, म पनि यही देशको नागरिक। कुनै न कुनै ठाउँमा भेट भयो होला सर।
गुड होला, मलाई त्यस्तो लाग्न पनि सक्छ। जानुस्, आफ्नो ड्युटी सम्हाल्नुहोस्।
Okay sir.
Okay.
चिनिस् मलाई?
तँ अझै जिउँदैछस्?
हो, म अझै जिउँदैछु। तँ जस्ता पापीको अन्त्य नगरी म कसरी मर्न सक्छु? यो वर्दीको खोल ओढेर तैँले म जस्ता कतिको जिन्दगी बर्बाद पारिस्। भन्! कमरेड प्रतीक, कमरेड प्रतीक, के गर्नुभएको तपाईँले यस्तो? मेरो गोली किन आफ्नो छातीमा थाप्नुभयो? हाम्रो मोर्चालाई मेरो भन्दा पनि बढी तपाईँको आवश्यकता छ कमरेड प्रतीक।
म अब धेरै बेर बाँच्दैन होला। युद्ध अहिले सकेको छैन कमरेड। अब यो मोर्चालाई तपाईँले लिड गर्नुपर्छ। त्यसैले म भन्दैछु, तपाईँ मलाई छोडेर यहाँबाट गइहाल्नुहोस्, नभए हाम्रो हार हुन्छ। गइहाल्नुहोस् प्लिज प्लिज कमरेड, गइहाल्नुहोस्।
अभिषेक,
म यो के देख्दैछु प्रीति? तिमी अनि देशद्रोही?
व्यक्तिगत भलाकुसारीको लागि मसँग समय छैन। अहिले म यो मोर्चाको कमान्डर हुँ। दुश्मनलाई जीवनदान दियो भने मेरा योद्धाहरूको मनोबल गिर्नेछ।
प्रीति, तिमीलाई याद छ एक दिन कलेजमा तिमीले बाजी हार्दा तिमीले भनेको थियो मैले जे माग्यो त्यो दिन्छु भनेर। आज त्यो दिन आएको छ प्रीति। म चाहन्छु कि भोलि 1 बजे मङ्गलपुरको डाँडामा तिमी जसरी भए मलाई भेट। त्यही नै मेरो बाजीको जित हुनेछ। तिमी जसरी भए नि आउनुपर्छ प्रीति।
यो जिन्दगीले मसँग कस्तो खेल खेल्यो। जब सम्झन खोजे यो दुनियाँले बिर्सन बाध्य बनायो। अब फेरि राम्रोसँग बिर्सनै नपाउँदै अगाडि ल्याएर भेट गरायो। हे भगवान, तिमीले किन यो दुनियाँको सारा खेल मसँग खेल्यौ? किन खेल्दैछौ भगवान, किन?
हवलदार साहब, तपाईँहरू ठिकै एक घन्टापछि आउनु, त्योभन्दा अगाडि पनि नआउनु, ढिलो पनि नगर्नु। मलाई विश्वास थियो प्रीति, तिमी जसरी भए नि आउँछौ भनेर।
के गर्ने अभिषेक, म वचनले हारेकी थिएँ।
खुसी लाग्यो प्रीति, तिमीलाई हामी बीच गरेका सबै कुराहरू याद रहेछ।
भो अभिषेक, छोडिदेऊ बितेका कुरा। बितेका पलहरूलाई सम्झेर वर्तमानमा दुखी हुनुभन्दा त्यो कुरालाई नकोट्याएकै बेस होला।
यी सबै कुराहरू गरेर पन्छिन नखोज प्रीति। तिमीले मलाई आज जसरी पनि भन्नुपर्छ, तिम्रो जीवनको बाटो मोडेर यहाँसम्म कसरी पुग्यो? नत्र भने म तिमीलाई कुनै हालतमा यहाँबाट जान दिन्न। त्यति त मेरो अधिकार छ नि, होइन?
छोडिदेऊ अभिषेक, तिमीसँग यो सब कुरा सुन्ने साहस नै छैन।
प्लिज प्रीति, तिमीले आज भन्नै पर्छ र मैले सुन्नै पर्छ।
तिमी सुन्न सक्छौ त? सुन्ने भए सुन। तिमी गएपछि म एक्लो भएँ। मैले आफूलाई कति सम्हाल्न खोजेँ तर सकिनँ। सोचे समय बित्दै गएपछि तिम्रो यादहरू पनि धमिलिँदै जानेछ होला, तर त्यस्तो भएन। तिम्रो यादले मलाई झन् धेरै सताउन थाल्यो। त्यसपछि मैले दिपेशको सहारा लिई तिमीलाई खोज्ने निदो गरेँ।
ए प्रीति, त किन सधैँ सेन्टी भइरहेको के? अभिषेक गएको पनि यत्रो दिन भइसक्यो, अब यसरी कति दिन चल्छ भन त? लिभ it, ऊ तेरो जिन्दगीबाट धेरै टाढा भइसक्यो।
I don't think म ऊ बिना बाँच्न सक्छु।
अनि यदि त्यस्तै थियो भने पहिला त्यसलाई जान चाहिँ किन दिस् त?
तँलाई थाहा छ त दी, मैले गर्दा उसले धेरै दुःख पाइसकेको थियो। त्यसैले सोचे उसको फ्युचर बन्छ भने म किन बिचमा आउने। अहिले आफैसँग रिस उठ्छ।
अब यत्रो दिन भइसक्यो, कहाँ छ के गर्दैछ होला? इभन त्यसको मोबाइल पनि स्विच अफ छ अहिले।
डी, तँ त मेरो बेस्ट फ्रेन्ड होस् नि, प्लिज एकचोटि अभिलाई भेटाइदेन। म जसरी भए पनि मनाउँछु।
ल ल, त टेन्सन नलिन, त जस्ट भोलि बिहान रेडी भएर बस। तँलाई पुऱ्याउने जिम्मा मेरो भयो। आफ्नो त खै केही सुरसार पनि छैन हेर, खालि भोलिन्टियर भइएछ। ल म गएँ, भोलि बिहान भेटौँला है। ल बाई।
ल टाइममा आइज नि।
ल।
तिमीलाई डोलीमा चढाई जान्न नभन है, जान्न नभन, लान्छु तिमीलाई डोलीमा चढाई, जान्न नभन है, जान्न नभन।
माया गर्छु भनेर फकाउने, धेरै आयो ज्यानलाई छकाउने। सुन माया गर्छु भनेर फकाउने, धेरै आयो ज्यानलाई छकाउने। तिमी पनि उस्तै भुन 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 भमरा घुमे झैँ घुम्दैछौ दुरुस्तै, घुम्दैछौ दुरुस्तै। हेर भुन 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 भमरा घुमे झैँ घुम्दैछौ दुरुस्तै, घुम्दैछौ दुरुस्तै।
हरे रे नमाने हुन्छ तिमीले डर, पर न कान्छी मेरै भर, तिमीलाई राख्न बनाइदिउँला राजधानीमै घर।
अरे मरी हत्ते नगर भो, मेरै भरमा नपर भो, यो जुनीमा तिम्रो घरमा मर्ने जान्न भो।
काम नगरी सुतौली उठौली, घिउ खाएर दुधैले जुठौली। सुन सुन काम नगरी सुतौली उठौली, घिउ खाएर दुधैले जुठौली। चञ्चले भो मन लान्छु तिमीलाई डोलीमा चढाई, जान्न नभन है, जान्न नभन, अब लान्छु तिमीलाई डोलीमा चढाई, जान्न नभन है, जान्न नभन।
लोभको पछि छैन है मेरो मन, भो भो तिमीले नदेखाउ मलाई धन। सुन सुन लोभको पछि छैन है मेरो मन, भो भो तिमीले नदेखाउ मलाई धन। तिमी पनि उस्तै भुन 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 भमरा घुमे झैँ घुम्दैछौ दुरुस्तै, घुम्दैछौ दुरुस्तै। भुन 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 भमरा घुमे झैँ घुम्दैछौ दुरुस्तै, घुम्दैछौ दुरुस्तै।
हरे रे नमाने हुन्छ तिमीले डर, पर न कान्छी मेरै भर, तिमीलाई राख्न बनाइदिउँला राजधानीमै घर।
अरे मरी हत्ते नगर भो, मेरै भरमा नपर भो, यो जुनीमा तिम्रो घरमा मर्ने जान्न भो।
अब लान्छु तिमीलाई डोलीमा चढाई, जान्न नभन है, जान्न नभन,
तिमी भुन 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 भमरा घुमे झैँ घुम्दैछौ दुरुस्तै, घुम्दैछौ दुरुस्तै।
अब लान्छु तिमीलाई डोलीमा चढाई, जान्न नभन है, जान्न नभन।
अङ्कल नमस्ते।
नमस्ते।
ए दिपेश, तिमी?
हजुर, अनि अभिषेक खै त अङ्कल?
ऊ त प्रहरी निरीक्षकमा छनौट भइसक्यो। ऊ अहिले प्रहरी निरीक्षकको तालिम गर्दैछ।
हो र, हामीलाई फेरि केही थाहै भएन। ठिकै छ अङ्कल, अहिले घरै जान्छु त्यसो भए।
रात परिसक्यो, यतै बसे हुन्न र?
होइन अङ्कल, घर पनि नजिकै छ, फेरि आमासँग एक रात त बस्नु पर्यो नि होइन? हस् अङ्कल, जान्छु अहिले है। हस् नमस्ते।
हस्, हुन्छ, हस्।
ओइ जाउँ। ल यही हो मेरो घर। आइज आमा, ए आमा, आमा, ए आमा, ढोक खोल त। ए आमा,
होइन, को यति राति ढोका ढकढक गर्ने?
तिम्रै छोरा नि।
दिपेश त?
होइन के हो भन्दै नभनी अचानक यस्तो।
अब के आफ्नै घर आउन नि झ्याली पिटाएर आउनु? आमा।
नमस्ते आन्टी।
नमस्ते। ए दिपेशको बा, लौ न यहाँ आउनु त बाहिर, को आएछ?
होइन, किन कराउँछ यो? के भयो फेरि?
बुवा ढोक गरेँ।
भाग्यमानी भएस्। अनि यति राति अचानक?
नमस्ते अङ्कल।
अनि यी नानी को त?
तिमीलाई सबै कुरा मुखै फोडेर भन्नुपर्छ? तिमीहरू यहाँ एकछिन बस्दै गर, तिमी चाहिँ हिँड त भित्र।
ओए के हो?
ल। ए आमा, के गर्यो भने यो? तिमीले जे सोचिरहेको छौ त्यस्तो के पनि होइन के। यो तिम्रो बुहारी होइन, मेरी भाउजू हुन्, भाउजू। अनि यति राम्रो बुहारी पाउन त तिम्रो निधारमा श्री लेखेर आउनु परेन। गएर ऐना हेर न, अनि थाहा पाउँछौ। ल खै यो छट छट पहिला। अब यो गन्थन नगर, गएर भित्र गएर खानसाना खाएर सुतिहाल्नुपर्छ। भोलि बिहानै त्यो अभिषेकको तालिम केन्द्रमा जानुपर्छ त्यसलाई भेट्न। जाउँ जाउँ जाउँ, हिँड।
ल ल आऊ।
जाउँ, हिँड हिँड हिँड। जे पनि सोचेछ जे पाए त्यही।
के भयो, बाइक बिग्रियो?
तँलाई भोक लागेको छैन?
लागेछ।
हो, यहाँ फ्रीमा बाँडिरहेछ।
अह, अर्काको बिहामा कहाँ खाना जान लागेको?
अब यहाँ फ्रीमा बाँडिरहेछ त खान जाने हो नि।
अह, म त जान्न, लाज लाग्छ।
त नजाने हो पक्का? त पक्का नजाने हो?
अह, म त जान्न।
बाटोमा भोक लाग्यो भन्न पाइँदैन नि।
भन्दिनँ के, तँ साँच्चै जाने?
ल बाइक तेरो जिम्मा, म गएँ।
ओए सुन,
ज्याम ज्याम बजाइदिएर आएको।
खाराइस?
भोक लागेको छैन?
छैन भोक लागेको, तैँले खाइहालिस् नि। छ्या फोरी।
अब मायामा परेकोहरूलाई भोक प्यास केही लाग्दैन भन्छन्।
उसलाई भेटेपछि सबै ठिक हुन्छ मलाई।
ल ल, यहाँ रहेछ।
के भयो फेरि?
लास्ट पेट दुख्यो भने ओर्लिनु ओर्ली
ओर्लिँदैछु त। फोकटमा भोज खानुपर्ने तँलाई।
एकैछिन है। जाउँ बस। एकछिन ओर्लिन, एकछिन एकछिन।
अबै भेट्न हतार भइसक्यो भन्छु फेरि।
कस्तो पेट दुखिरहेछ मलाई यहाँ।
फोकटको भोज किन खाएको त तैँले?
नगर है, राख्न, म आइहाल्छु।
यसलाई त म
खोइ
ओ भाइ, पैसा तिर्नु पर्दैन?
पैसा? के को पैसा? अघि नै दिएको होइन?
अघि नै त अघि नै गएको, फेरि गएको, फेरि दिनु पर्दैन?
अनि गएको त हो, हुँदै भएन। के को पैसा दिने?
ल अब यसको त उत्तरै छैन। भित्र को हेर्न जानु, भयो कि भएन भनेर कस्ता कस्ता मान्छे आउँछन् बा।
म त लास्ट विक भएँ यार। तँलाई बाइक चलाउन आउँदैन?
आउने भए तँलाई लिएर आउँथेँ।
दे
ल
जाउँ ल अब।
अब छिटो जाउँ है।
भयो।
अब चाहिँ कहीँ नरोकौँ है।
ओ हलदार साहब।
को हलदार? फुली देखिनस्? असैलाई हलदार भन्दो रहेछ।
ल ल सरी असी साहब, यहाँ एउटा मान्छे भेट्नु थियो कि।
को मान्छे?
के अरे श्री श्री श्री
श्री श्रीमान श्रीमती हामी आफै लाउँछौँ, नाम भन नाम।
नाम भन्नु।
अभिषेक शर्मा।
उहाँ त यहाँको बेसिक इन्सपेक्टर हुनुहुन्छ, तालिममा हुनुहुन्छ उहाँ। उहाँलाई शनिबार यता भेट्न मिल्दैन। सरी, तपाईँहरू जानुस्।
प्लिज त्यस्तो नभन्नुहोस् न, मेरो जीवन मरणको सवाल छ, मलाई एकचोटि मात्र भेट।
सरी, मिल्दै मिल्दैन। जय नेपाल सर।
तपाईँहरू अभिषेकको आफन्त हो? अभिषेक मेरो पनि आफन्त पर्छ, तर के गर्ने हेर्नुहोस् न, आज तपाईँहरूले भेट गर्नै मिल्दैन। भोलि हो भने तपाईँहरूलाई म फर्स्ट आवरमा भेट गराइदिन्छु। होइन, यसो गर्नुहोस्, तपाईँहरू गएर मेरो क्वार्टरमा बस्नुहोस् आजलाई र भोलि फर्स्ट आवरमा भेटेर जानुहोला।
होइन, बरु आज एकैछिन भेट्न पाए हुन्थ्यो।
होइन होइन, अहिलेलाई त म भेट गराउन सक्दिनँ, मभन्दा माथि पनि त हाकिम छ नि। अब हेर्नुहोस्, अभिषेकको गेस्ट मेरो पनि त गेस्ट हो नि, त्यसैले मैले तपाईँहरूलाई भनेको आजलाई तपाईँहरू म कहाँ गएर बस्नुहोस्, भोलि तपाईँहरू उसलाई भेटेर जानुहोला।
म छु त के फरक पर्छ र, फेरि आफन्त नै हुनुहुँदो रहेछ, भइहाल्छ नि है।
जानेर चिनेको पनि छैन।
जाउँ भने जाउँ, आइज आइज। काँटाले के खानु यार, ला यो तैँलाई। कोही त
पाखेलाई पौरुटी
इन्सपेक्टर छैन नि होइन?
के गर्छ के?
चुप।
इज्जत नफाल्के मेरो।
साँच्ची भोलि त तैँले अभिषेकलाई भेटिहाल्छस्, एक्लै फर्किनु पनि त होला नि होइन? ठिकै छ, मलाई पनि त्यसले फोन गर्दै थिएँ,
कसले?
सङ्गीताले, छिटो आइज भनेछ, आएपछि घरजम गरौँला पनि भनेछ।
अँ पत्याएँ हजुर, पत्याएँ तेरो कुरा। ल ल भयो, खा छिटो खा, खाएर छिटो सुतिहाल्नुपर्छ, भोलि बिहानै जानुपर्छ अभिषेकलाई भेट्न।
भोलि त भेट्ने होइन?
यो मुटुमा अब तिम्रै बास हुनेछ, तब मेरो जिन्दगानी खास हुनेछ।
हो यो मुटुमा अब तिम्रै बास हुनेछ, तब मेरो जिन्दगानी खास हुनेछ।
जुन बनेर उदाउनु तिमी, यो मन भने सधैँ आकाश हुनेछ। यो मन भने सधैँ आकाश हुनेछ। नदेख्दा तिमीलाई देखु लाग्छ, नभेट्दा तिमीलाई भेटु लाग्छ।
तिमी भित्रै हराएर, तिमी भित्रै हराएर आफैलाई मेटो लाग्छ।
साथ हुनेछ।
तब मेरो जीवनमा मिठास हुनेछ।
जुन बनेर उदाउनु तिमी, यो मन भने सधैँ आकाश हुनेछ। यो मन भने सधैँ आकाश हुनेछ।
आज भोलि तिमी बिना बाँच्न मलाई गाह्रो हुन्छ।
नदेखेको पल तिमीलाई, नदेखेको पल तिमीलाई, दुनियाँ पुरा अँध्यारो हुन्छ। तिम्रो माया मेरो लागि मधुमास हुनेछ।
जिन्दगीमा मिठो सुबास हुनेछ।
जुन बनेर उदाउनु तिमी, यो मन भने सधैँ आकाश हुनेछ। यो मन भने सधैँ आकाश हुनेछ।
को?
म इन्सपेक्टर। आज रातिको ड्युटी छ, मेरो युनिफर्म यहीँभित्र परेछ, म त्यही लिन आएको। ढोका खोल्नुहोस् न प्लिज।
एकछिन
ए, अहिलेसम्म सुत्नु भएको छैन?
सुत्न लाथे।
नयाँ ठाउँमा भएर सायद निन्द्रा नलागेको होला।
हजुरको क्याप छुटेछ।
ए,
के गर्नुभएको?
यता हो। किन लाज माने कि? अभिषेक हुनेवाला इन्सपेक्टर र म हुनेवाला डिएसपी।
छोड्नु! के कुरा गर्दै हुनुहुन्छ? तपाईँ होसमा त हुनुहुन्छ?
होस् त तिमीलाई देख्ने बित्तिकै मेरो दिउँसै हराइसकेको थियो। अब हराइसकेको होसलाई म कहाँबाट खोजेर ल्याउँ म यहाँ?
छोड्नु!
आऊ आऊ।
छोड्नु! छोड! छोड मलाई! छोड!
प्रीति, ओए छोड प्रीतिलाई, छोड छोड भने
दिपेश, मलाई बचाऊ!
प्रीति, छोड छोड भनेको।
दिपेश, मलाई बचाऊ! दिपेश!
दिपेश! कुकुर!
ओहो कमरेड, लास जस्तो छ। दुश्मनले साथीहरूलाई सुराकी गरेको आरोपमा मारेर फाले जस्तो छ। चेक गर।
कमरेड, केटाको त धड्कन बन्द भइसके जस्तो छ, तर केटी चाहिँ जिउँदैछ।
त्यसो भए लासलाई गाडी देऊ र केटीलाई बोकेर हिँड।
यो मुटुमा तिम्रै बास हुनेछ।
I'm sorry, Dipesh.
नरुनुस् please, तपाईँ नरुनुस्। अब रोएर पनि तपाईँको साथी फिर्ता आउँदैन। हामी पनि युद्धमा यस्ता कैयौँ साथी गुमाएका छौँ, तर पनि हामीले हार मानेका छैनौँ। अब रोएर पनि केही फाइदा छैन।
अब म कहाँ जाउँ? म के गरौँ? साथीहरूले दिपेश खोइ भन्यो भने म के जवाफ दिउँ?
हुन त हाम्रो सङ्गठनलाई तपाईँ जस्तो शिक्षित, जुझारू र बदलाको भावना भएको व्यक्तिको धेरै खाँचो छ। तैपनि हामी तपाईँलाई कुनै किसिमको दबाब दिँदैनौँ। यदि तपाईँ चाहनुहुन्छ भने हामी तपाईँलाई तपाईँको घरसम्म पुर्याइदिन्छौँ, नत्र हामीसँग बसेर देश र जनताको सेवा गर्न चाहनुहुन्छ भने तपाईँलाई हाम्रो सङ्गठनमा स्वागत छ। बाँकी डिसिजन तपाईँको हातमा छ।
अभिषेकलाई पाउनु त कता हो कता, दिपेश सँगसँगै आफ्नो अस्मिता पनि गुमाए। अब मलाई अभिषेकले त के, यो समाजले पनि बचाउन सक्दैन। मम्मीको देहान्तपछि बाबा पनि सानो मम्मीसँगै अमेरिकातिर रमाइरहनु भएको छ। बरु यतै बसेर देश र जनताको सेवा गर प्रीति। अब तेरो माया, प्रेम, कर्म, धर्म, कर्तव्य सबै यही हो। बरु तेरो पहिलो निशाना चाहिँ तँलाई बलात्कार गर्ने इन्सपेक्टर प्रकाश राज पाण्डे हुनुपर्छ।
जिन्दगीमा अब हामी खोलाको दुई किनार झैँ भयौँ अभिषेक।
जिन्दगीभर यी हातहरू यसरी नै समाइराख्न पाए।
के हो कमरेड, तपाईँको आँखामा त माया प्रीतिको छालहरू छचल्किरहेको देख्छु नि।
होइन होइन, त्यस्तो केही होइन। हामी त देश र जनताको लागि आफ्नो जीवन समर्पित गरेका योद्धा हौँ। यदि कसै गरी प्रेम छल्कियो भने त्यो प्रेम गरिब भोकानङ्गा जनताप्रतिको प्रेम हुनुपर्छ। यदि हाम्रो नजरमा कहीँ कतै घृणा देखियो भने त्यो घृणा शोषक र समान्तीप्रतिको घृणा हुनुपर्छ। शहीदहरूप्रतिको सम्मान हुनुपर्छ।
कमरेड, मेरो अस्मितामाथि खेलवाड गर्ने र मेरो साथी दिपेशको हत्या गर्ने इन्सपेक्टर प्रकाश राज पाण्डे अहिले डीएसपी भएर इलाका प्रहरी कार्यालय डुकुवाबासमा सरुवा भएर आएको रहेछ। यो कुरा हामीलाई भर्खरै हाम्रो सुराकीले खबर गरेको छ। त्यसैले जति सक्दो चाँडो त्यहाँ आक्रमण गर्ने योजना बनाउनु पर्यो र यो मोर्चाको कमान्ड म गर्नेछु।
त्यसै पनि अहिलेको कमान्डर तपाईँ नै हो। मेरो त कार्यक्षेत्र अर्को तोकिसकेको छ। फेरि कमान्ड जसले गरे पनि उही नै हो कमरेड। तर क्षति चाहिँ कसरी कम हुन्छ हाम्रो लागि त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले सानो भावनात्मक आवेगमा बगेर पछि ठुलो क्षति बेहोर्नुभन्दा अहिले नै उचित तयारी गरेको बेस्ट हुन्छ। मलाई युद्धका धेरै मोर्चाहरू सम्हालेको मिठो र कडा अनुभवहरू छ। फेरि हामीले दुश्मनले कहिले कमजोर सम्झिनुहुन्न। त्यसैले मैले यो मोर्चा छोडेर भाग्न मिल्दैन कमरेड। म पनि तपाईँहरूसँगै हुनेछु।
केही बेर अघि यता मात्र फर्किने बित्तिकै सङ्गीतासँग घरजम गर्ने पक्का पक्की भयो भन्दै थियो बिचरा दिपेश। उसलाई के थाहा त्यो रात उसको अन्तिम रात हुँदैछ भनेर।
दिपेश, कुनै पनि सङ्गठनमा राम्रो मान्छे मात्र हुँदैन, नराम्राहरू पनि प्रशस्त लुकेर बसेका हुन्छन्। गल्ती सबैसँग हुन्छ प्रीति। कुनै गल्तीहरू सामान्य गल्तीमै सीमित हुन्छ र कुनै गल्तीले अपराधको रूप लिन्छ। अपराधै भए पनि त्यसको सजायको लागि कानुनले आफ्नो बाटो तोकेको हुन्छ। तर तिमीले त्यो सबै कुरा छाडी युद्ध र विद्रोहको बाटो अपनाउन नहुने थियो प्रीति। यिनै कुराहरूलाई बुझेर तिमीहरूको नेतृत्वले पनि अब शान्ति वार्ताको बाटो अपनाउँदैछ।
म त फुटेको सिसाको टुक्रा जस्तै भएकी थिएँ। त्यो टुक्राले कसैलाई नकाटोस् भनेर पनि त्यो दुनियाँबाट टाढा बस्नु मेरो बाध्यता थियो। फेरि सबै सपनाहरू चकनाचुर भइसकेपछि पनि अर्को सपना देख्नु नै जिन्दगी हो भन्ने लागेर बाँच्न बाध्य भएँ। अब त अभिषेक, समय कहिल्यै फर्किन नसक्ने गरी धेरै अगाडि बढिसकेछ। हेर न, आज यो कलम समात्ने हातले बन्दुक समात्न बाध्य भएकी छु।
ए इन्सपेक्टर साहबलाई गोली हान्न लाग्यो, फायर खोल।
स्टप! तिमीहरूले कसको आदेशले गोली चलाएको? कारवाही हुन्छ अब तिमीहरूलाई। प्रीति, प्रीति, ए प्रीति,
अभि तिमी त कायर रहेछौ। मलाई एक्लै बोलाएर गोली हान्यो होइन?
प्रीति,
धिक्कार छ तिमीलाई।
त्यस्तो होइन प्रीति, यो सबै अन्जानमा भएको प्रीति, मेरो विश्वास गर। तिमीलाई निहत्या बनाएर मार्ने मेरो पनि इच्छा थिएन। मेरो विश्वास गर प्रीति, प्रीति, ए प्रीति,
त्यही विश्वास गरेर यहाँसम्म आएकी थिएँ अभि।
ए के हेरेर गाडीले? डाक्टर साहब, कस्तो छ प्रीतिलाई अहिले?
हामीले धेरै कोसिसहरू गरिसक्यौँ, तर हाम्रो कोसिसको बावजुद पनि अहिलेसम्म होस आउन सकेको छैन उहाँलाई।
कहिलेसम्म होस आउने सम्भावना छ डाक्टर साहब?
यसै भन्न सकिन्न सर, यस्ता बिरामीहरूको होस आउन पनि सक्छ, यत्तिकैमा कोमामा जाने अवस्था पनि आउन सक्छ। तर यस्ता केही उदाहरणहरू पनि छन् जसमा बिरामीले चाहेको कुरा वा आवाज उसको मस्तिष्कले क्याच गर्यो भने बिरामी पुनः पहिलेकै अवस्थामा फर्किने सम्भावना पनि रहन्छ। बाँकी भगवानको लीला। जानुस्, भित्र गएर बिरामीलाई भेट्न सक्नुहुन्छ।
Thank you doctor साहब। I am extremely sorry Preeti, मेरै कारणले आज तिमी यो अवस्थामा पुग्यौ। मैले तिम्रो निश्चल माया कहिले पनि बुझ्न सकेँ। I love you Preeti, I love you. अब म तिमीबाट कहिले पनि टाढा हुने छैन। उठ न प्रीति, एकछिन, प्लिज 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 प्लिज। हेर हेर, तिम्रो अभिषेक आज तिम्रो आँखा अगाडि छ, तिम्रो आँखा अगाडि उभिएको छ। अब तिमीबाट कहिले टाढा नहुने गरी तिम्रो आँखा अगाडि छ। प्लिज प्रीति, उठ प्रीति, एकचोटि एकचोटि।
यो मुटुमा अब तिम्रै बास हुनेछ, तब मेरो जिन्दगानी खास हुनेछ।
यो मुटुमा अब
नभेट्दा तिमीलाई भेटु लाग्छ,
तिमी भित्रै हराएर, तिमी भित्रै हराएर आफैलाई मेटु लाग्छ।
अब मेरो रहर तिम्रो साथ हुनेछ,
तब मेरो जीवनमा मिठास हुनेछ।
जुन बनेर उदाउनु तिमी, यो मन भने सधैँ आकाश हुनेछ, यो मन भने सधैँ आकाश हुनेछ।
आज भोलि तिमी बिना बाँच्न मलाई गाह्रो हुन्छ।
नदेखेको पल तिमीलाई, नदेखेको पल तिमीलाई, दुनियाँ पुरा अँध्यारो हुन्छ। तिम्रो माया मेरो लागि मधुमास हुनेछ,
जिन्दगीमा मिठो सुवास हुनेछ।
जुन